इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स टिम नेपालद्वारा आयोजित साइबर ल एन्ड च्यालेन्जिङ नेपाल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण तपाईँहरू गेस्ट, स्पिकर लगायत पार्टिसिपेन्टहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चिरञ्जीव अधिकारी। सबैलाई थाहा भएको कुरा हो, साइबर ल नेपालको खोज्यो भने पनि पाउन गाह्रो छ, पायो भने पनि कुनै दफाभित्र छ, सबैलाई थाहा भएको कुरा हो। आज स्पेसल्ली पेपर प्रेजेन्टेसन भन्दा पनि इन्टरेक्सन्स है, क्युए सेसनहरूलाई हामी बढी जोड दिन्छौँ र तपाईँहरू साइबर लसँग रिलेटेड क्वेसनहरू सोध्न सक्नुहुन्छ। र यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा सभापतिको आसन गरिदिनु हुन यसै कलेजका प्रिन्सिपल तथा यस संस्थाका डिरेक्टर श्री निर्मल खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका आदरणीय प्रवीण सुवेदी सर, साइबर ल एक्सपर्ट पनि हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। र हाम्रो तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दा तपाईँहरूलाई लाग्ला म भन्दा पनि सानो भाइ बहिनीहरू अथवा म मेरो लेभलका साथीहरूले पनि प्रेजेन्ट गर्दै हुनुहुन्छ। हामी किन यस्तो गर्दैछौँ भन्दा हामी एकजना एक्सपर्टलाई लगाउँछौँ र अर्को एकजना चाहिँ फ्रेसर स्टार्टअपहरूलाई चाहिँ चान्स दिन्छौँ। इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स टिम नेपाल भनेको धेरै स्टार्टअपहरूलाई चान्स दिएर उनीहरूलाई हामीले एक्सपर्ट बनाउने हाम्रो लक्ष्य पनि हो र यो एउटा प्लेटफर्म पनि हो। यसैबिच मैले यहाँ विशिष्ट महानुभावहरूको उपस्थिति देखेको छु। माइक्रोसफ्ट नेपालका प्रतिनिधि सर जितेन्द्र बादशाह सरलाई अगाडि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। प्रशान्त हेवाल सर, थापा वनको टेक्निकल हेडलाई अगाडि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो एनएमबी सर, एनएमबीबाट हाम्रो टोली नै आउनुभएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ एकमुष्ट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आजको स्पिकर द्वय दीक्षा राउत एन्ड विकल्प ढकाललाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रिन्सिपल सरलाई गेस्टहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै स्पिकर दीक्षा राउत, हाम्रो अर्को स्पिकर विकल्प ढकाल, हामी धेरै फर्मालिटी गर्न चाहन्नौँ, लगभग लगभग हाम्रो फर्मालिटी सिद्धियो। अब हामी आजको topic cyber law and challenge in Nepal, यति धेरै इन्ट्रेस्टेड भएको यो इभेन्ट हामीले बिरलै पाएका छौँ र हामीलाई पनि पछि खुसी लाग्यो कि यस्तो चार्मिङ भएको इभेन्टको टाइटल राखियो ताकि धेरै साथीहरू आउन पाउनु भएन। आज त्यो मेसेजहरू अफिस मेसेजहरू पनि दिनुभएको थियो। अब ढिलो नगरिकन हाम्रो फर्स्ट स्पिकर श्री दीक्षा राउतज्यूलाई चाहिँ आफ्नो cyber law and challenge in Nepal perspective in वुमनको बारेमा चाहिँ आफ्नो धारणाहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँ सेन्टर फर ल एन्ड टेक्नोलोजीमा काम पनि गर्नुहुन्छ एज अ लिगल। उहाँको लागि हामीले 15 मिनट छुट्याएका छौँ, 5 मिनट क्युएनए सेसन हुन्छ।
Hello everybody. Namaste. Good afternoon. Good afternoon. खाजा खानुभयो होला नि अलिकति कसेर है। Good afternoon everybody.
You very much. Cyber law is out of control. Cyber law is everywhere. We hear about cyber crime every single day. Seema Thapa, she is the resident of Kathmandu. She started receiving these vulgar messages, vulgar picture in her Facebook page. She tried to delete all of that messages, but a new stalker would spring up. She felt that she could not now handle the process by her own, so she went to the police. And the reply of the police after hearing her problem was unimaginable. के भयो होला रेस्पोन्स पुलिसको? उहाँले चाहिँ मलाई यस्तो भयो भन्दाखेरि तपाईँ कसैलाई थाहा छ? अथवा अनि थाहा छ भन्दा पनि के गेसेस, पुलिसले के भन्यो होला? हजुर, एकजना बोल्नु।
We are trying our best.
हजुर,
We are trying our best.
We are trying our best भन्दा पनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, these things are normal when you are young and when you are pretty, त्यो भन्नुभयो। र it left her stunned. अनि त्यसपछि उहाँ घर जानुभयो। After certain days, one fine day, the police finally found the perpetrator. अनि उहाँले चाहिँ भिक्टिमलाई पनि ल्याउनु भयो र पर्पेट्रेटरलाई पनि ल्याउनु भयो। र त्यसपछि के कारबाही भयो होला, के स्टेप लियो होला पुलिसले? एकजना हात उठाएर भन्नु न, हात उठाएर। हजुर, सबैजनाले भनेर अलिक सुनिएन है, बट it's okay. के भन्नुभयो भन्दाखेरि, tell her sorry and by touching her feet भन्नुभयो। पर्पेट्रेटरले पनि गर्नुभयो, उहाँ छोडिनु भयो। त्यस्तै यस्तो खालको केसेसहरू they never reach to the court, they are resolved outside the court. Sorry, I use the word resolved, but it's actually settled outside the court. So outside the court. त्यसै गर्दाखेरि अब यो के हुन्छ भन्दाखेरि पर्पेट्रेटरलाई अब पनिस गरेन भने अर्को पल्ट पनि is never deterred. अर्को पालि पनि मैले गर्दाखेरि के भएर सोसाइटीमा भन्ने इम्प्रेसन जान्छ होइन। त्यसैले त्यसरी नै he the same thing over and over again. So good afternoon everyone. My name is Diksha Raut. I work as legal assistant in Center for Law and Technology. I am a fifth year law student at National Law College. So you can comfortably sit in your home behind your computer, write about politics, write about economic instability of the country, and can also write about how short a girl dresses, or how she is dressed up, or how vulgar she is. We will think twice before commenting it in a physical world, but now the hyper-expressive social media has made it so easy for everyone to comment on a girl's dress or a woman's character and all that. There are around 10 complaints that police get every day in relation to cybercrime, and in Kathmandu alone, not outside the valley, 10 complaints in Kathmandu alone. Metropolitan Police, Cybercrime Police Division, Metropolitan Police Division received 765 complaints in year 2006, 2015 and 16, and most of them were from young women. Some of the crime like cyber stalking and blackmailing or sending nude pictures are the common form of crime that women get every day. Our ETA Act, that is Electronic Transaction Act, which is related to cyber law, is criticized a lot. किन भन्दाखेरि एउटा चाहिँ पनिसमेन्ट एकदम कम भयो भनेर क्रिटिसाइज गरिन्छ, सेकेन्ड भनेको धेरै कम अफेन्सेसहरू मात्र इन्क्लुड गरियो भनेर पनि कमेन्ट गरिन्छ। ह्याभिङ सेड that, अहिले 765 कम्प्लेन आउनुको पछाडि पनि हाम्रो इटिएले त राम्रो भूमिका खेलेको छ, अफेन्सेसको बारेमा त प्रोभिजन ल्याएको छ नि होइन। त्यसैले गर्दाखेरि it's quite easier than not to have a ETA Act, Electronic Transaction Act or cyber law. यही क्रममा चाहिँ हाम्रो इटिए एक्टको सेक्सन 45मा चाहिँ it punishes those who, sorry, Just went out of my mind. I'll just check it. Okay. Section 45 of the Act criminalizes unauthorized access to someone else's computer without their permission, and the punishment for them is कसैको पनि कम्प्युटरमा चाहिँ अनअथराइज एक्सेस गर्यो भने वा त्यहाँबाट कुनै पनि मटेरियल एक्सट्र्याक्ट गर्यो भने चाहिँ पनिसमेन्ट 3 इयर्स हो, अर एउटा फाइन छ, certain fine or both according to the gravity of the crime. अर्को हाम्रो सेक्सन 47 छ, which also punishes one who publishes illegal material in electronic form which is contrary to public moral and decent behavior. The punishment चाहिँ कति छ भने 5 year or 100,000 fine or both according to the gravity of the crime. Similarly, aiming to control this cyber crime, in 2010, government issued a directive where one who wishes to open a cyber cafe has to seek permission from DAO, District Administration Office. अनि नेपालमा चाहिँ दुईटा युनिटहरू छन् जसले चाहिँ साइबर क्राइमको बारेमा इन्भेस्टिगेट गर्छन्। Cyber crime investigation cell at पहिले हनुमान ढोकामा थियो, अहिले टेकुमा छ। अर्को चाहिँ सिआइबी, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो। तर यति हुँदाहुँदै पनि सेक्सन 45 र सेक्सन 47ले, मैले चाहिँ वुमेनको बारेमा भन्दैछु, अरू क्राइमहरू पनि छन् जुन चाहिँ हाम्रो इटिए एक्टले प्रोभिजन गरेको छ, जस्तो कि सोर्स कोड थेफ्टहरूको बारेमा पनि छ, तर वुमेनको सम्बन्धी चाहिँ स्पेसिफिकली नभए पनि अलिकति इन्डिरेक्टली यो दुईवटा सेक्सनहरूले चाहिँ एड्रेस गर्ने गरेको छ। तर त्यस्तो हुँदाहुँदै पनि यो हाम्रो एक्ट चाहिँ इनएडिक्वेट छ र कतिवटा क्रिटिकको भनाइहरू चाहिँ कहिलेकाहीँ राइट हुन पनि गइरहेछ। So the common form of cyber crime which are not covered by हाम्रो act is sending offensive messages. कसैले पनि अफेन्सिभ मेसेज पठायो, it need not be sexual. कसैलाई अफेन्ड गर्ने गरी मेसेज पठायो भने त्यो क्राइमको बारेमा कसले हेर्ने त भन्ने कुरा चाहिँ अलिक राम्रोसँग हाम्रोमा प्रोभिजन गरेको छैन। तर एउटा इन्डियाको केस थियो, त्यो चाहिँ स्टेट अफ तमिलनाडु भर्सेस सुभाष काटीको केसमा चाहिँ एउटा डिभोर्स वुमेन थियो अनि उसको बारेमा चाहिँ अनलाइनमा डिफेमेटरी खालको पोस्ट गरियो, जसले गर्दाखेरि उहाँले कम्प्लेन गर्नुभयो र पछि उहाँलाई त्यो जो पर्पिट्रेटर थियो उहाँलाई चाहिँ 5 इयर्सको सजाय दिइयो। तर नेपालमा भए यसको रिजल्ट के हुन्थ्यो भन्ने चाहिँ it's quite अब अहिले हामीलाई थाहा छैन, किनकि प्रोभिजनै छैन भने कसरी उसलाई punish. Also cyber stalking, cyber terrorism, child pornography अनि जस्तो कुराहरू जुन इन्टरनेटमा हुन्छन्, यो कुराको बारेमा पनि प्रोभिजन गरेको छैन। र हाम्रो cyber act is quite confused on three things. एउटा चाहिँ डिफेमेसन, अर्को चाहिँ अब्सिनिटी र अर्को चाहिँ हेट मेसेजको डिफ्रेन्सेस के हो भन्ने कुरा चाहिँ राम्रोसँग छुट्याएको छैन, जसले गर्दाखेरि के हुन्छ भन्दा जुन यो चाहिँ तिनटै खालको नेपालको त्यो केसेसहरूमा ट्रेन्ड चाहिँ के छ भन्दाखेरि डिफेमेटरी मेसेज, अब्सिनिटी र हेट मेसेज भनेको त एउटै त पक्कै होइन, डिफ्रेन्ट हो। यसको डिग्री अफ क्राइम पनि डिफ्रेन्ट हो, तर पनिसमेन्ट भनेको अप टु 5 इयर्स। सबैजनाले सेक्सन 47 अनुसार पनिस गर्न त मिल्दैन होला होइन, तर अब बाहिरको केसेसमा हेऱ्यो भने चाहिँ यो तिनवटा कुरालाई डिफ्रेन्सिएट गरेको छ र डिग्री अफ पनिसमेन्ट पनि it's quite different होइन। त्यसले गर्दाखेरि चाहिँ यो प्रब्लमहरू पनि आइरहेछ। अब हाम्रो पुलिस र जुडिसरी पनि अलिकति सेन्सिटिभ नभए हो कि, जुडिसरी त अहिले नै नभनौँ, तर हाम्रो पुलिस चाहिँ अलिक सेन्सिटिभ हुँदैन, जसले गर्दाखेरि अघि नै मैले सीमा थापाको जुन केस भने त्यस्तो खालको कोर्टभन्दा बाहिर सेटल हुने गरिन्छ। तर अब जहिले पनि कम्प्लेन गरेर त भएन, सल्युसन पनि हुन पर्यो। त्यसैले सल्युसनको रूपमा the way forward I think would be यो जुन तिनवटा क्राइम छ, डिफेमेसन, हेट मेसेज र अब्सिनिटी, यिनीहरूलाई चाहिँ डिफ्रेन्सिएट गर्न पर्यो। र हाम्रो जुन होलिस्टिक अप्रोच छ, हाम्रो इटिए एक्ट, धेरैजना लको स्टुडेन्ट हुनुहुन्न, त्यसैले गर्दाखेरि चाहिँ हाम्रो लमा चाहिँ अब अघि नै भने जस्तै posting of illicit material in electronic form भनेर लेखिएको छ, तर कुनैमा पनि अब हेट मेसेजमा यस्तो हुन्छ अथवा हुन्छ नि यसो डिफ्रेन्सिएट गरेर स्पेसिफिकली भनेको छैन होइन। त्यसैले गर्दाखेरि हामी के बाध्य छौँ भने सेक्सन 47मा सबै क्राइम इन्क्लुड गरिदिने होइन, त्यसले गर्दाखेरि चाहिँ प्रब्लमहरू आइरहेछ। त्यसैले यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेपरेट एक्टहरूमा अर एउटा साइबर ल डिफ्रेन्ट ल्याएर भए पनि स्पेसिफिकली यसलाई डिल गर्न जरुरी छ। सेकेन्ड भनेको चाहिँ के हो भन्दाखेरि सबै कुरा एक्टमै पनि आउन नसक्ला होइन, त्यही भएर हाम्रो जुन यो चाइल्ड एक्ट भन्ने हुन्छ क्या, त्यो बालबालिका सम्बन्धी।
अनि वुमेन सम्बन्धी धेरै लजहरू छन् ओर सिनियर सिटिजन सम्बन्धी लहरू छन्। यिनीहरूमा पनि अब चाइल्ड एक्ट छ भने चाइल्डको प्रोटेक्सनको सम्बन्धी अभियसली त्यसमा लेखेको हुन्छ होइन, तर त्यसमा पनि चाइल्ड चाहिँ अनलाइन हरास भयो भने अथवा अनलाइनमा अब्युज भयो भने के हुने त भन्ने कुराहरू पनि चाइल्ड एक्टको त्यो सेपरेट एक्टमा हुन जरुरी छ होइन। थर्ड भनेको चाहिँ हाम्रो पुलिस र जुडिसियरी अलिकति सेन्सिटिभ हुन जरुरी छ र I think मेरो टाइम पनि सकिँदैछ है। त्यसैले अर्को फोर्थ भने चाहिँ हाम्रो रिफर्म हुनुपर्ने चिज चाहिँ के हो भन्दाखेरि वुमेनको साइकोलोजी। टाइम सक्यो, thank you. हाम्रो वुमेनको साइकोलोजी, अब म स्टक भएँ अनि अब मलाई सुरुमै के लाग्छ भने ला घरमा थाहा पायो भने के हुन्छ, मलाई त मार्नु नै हुन्छ, फेसबुक त अब कहिले चलाउनु दिनुहुन्न फेसबुकमा स्टक गऱ्यो भने। तर जो अरू केसमा जस्तै रेप केसहरूमा जस्तै जुनमा पनि के अरे वुमेनहरू भिक्टिम हुन्छन् नि, यस्तो खालको केसमा चाहिँ it's not victim's fault, it's women fault. अनि त्यो क्रिमिनललाई चाहिँ लायबिलिटी रेस्पोन्सिबल उसले फिल गर्नुपर्ने हो होइन। त्यसैले गर्दाखेरि हाम्रो वुमेनको दिमागमा पनि अलिकति चाहिँ यदि सोसाइटीले मलाई नराम्रो भन्छ भनेर यदि कम्प्लेन नगर्ने हो भने त्यो सोसाइटीको जरुरत हुन्छ। र जब सोसाइटी चाहिँ मलाई म पीडित हुँदाखेरि मलाई कुनै पनि कम्प्लेन गर्न दिँदैन भने मलाई त्यो सोसाइटीको कहिले जरुरत, प्रोटेक्सनको लागि जरुरत हो सोसाइटी त। त्यसैले कहिलेकाहीँ सोसाइटीको अगेन्स्टमा गए पनि we have to complain होइन टु the police. नत्र भने जहिले पनि के भन्छन्, सरकारले गरेन, पुलिसले गरेन। अघि नै मैले अलिकति यो प्रहरी सम्बन्धी जो काम गर्नुहुन्छ उहाँलाई पनि अलिकति गाली गरे जस्तो पनि भयो होला इक्जाम्पलले, तर त्यो गाली मात्र गर्नु पनि सल्युसन होइन क्या। जब हामी कम्प्लेनै गर्दैनौँ, हामीले पुलिसले कसरी हामीलाई हेल्प गर्छ होइन, जुडिसियरीले कसरी हेल्प गर्छ। त्यसैले चाहिँ कम्प्लेन गर्ने बानी बसाल्नुपर्छ। र यो कुरा चाहिँ मैले अघि भनेँ नि, एउटा त्यो क्राइम त्यो जुन केसेस छ 765 केसेसहरू हुने गर्छन् साइबर क्राइम सम्बन्धी होइन, वुमेन र मेन बोथ दुवैजनालाई। त्यसैले गर्दाखेरि अर्को इयरमा म हुनसक्छु, अरू यहाँ क्राउडमा जो पनि एकजना साइबर क्राइमको भिक्टिम हुन सक्दैन भन्ने त छैन होला, कोही न कोही त भिक्टिम हुन्छ होला होइन।
क्वेसन सोध्नेलाई यो।
आज मैले कम्प्लेन फाइल गर्न भने भोलि मेरो बहिनी हुनसक्छ, त्यसैले गर्दाखेरि अथवा दिदी हुनसक्छ, मेरो रिलेटिभ हुनसक्छ।
धन्यवाद इच्छा बहिनी प्रश्न गर्नको लागि।
Thank you so much. Thank you so much.
इच्छा बहिनीले जुन बोल्यो, लाग्छ कि त्यो 15 वर्षसम्म कोही प्रोफेसर भएर, कोही टिचर भएर, अनुभव प्राप्त भएर बोलेको जस्तो लाग्छ। सायद मैले पनि धेरै कुराहरू सिक्न पाएँ, त्यसको लागि पनि thank you so much. र उहाँलाई अब केही क्वेसनहरू तपाईँहरूले बढीमा 3टा क्वेसनहरू सोध्न सक्नुहुन्छ। त्यसको लागि किशन पाण्डे तयार गर्नुलाई माइकलाई। क्वेसन केही क्वेसनहरू छ भने हामी इन्टरेक्सन भन्छौँ, त्यही भएको भएर केही न केही क्वेसन सोध्नु पऱ्यो। यो होइन कि एकदमै अब भनौँ न लजिकली हुनुपर्छ भन्दा पनि रिलेटेड हुनु पऱ्यो।
Yes.
हाम्रो परेश कोइराला हुनुहुन्छ, अहिले बोल्दै हुनुहुन्छ, उहाँ चाहिँ ओसिसीबाट रिप्रेजेन्ट।
हेलो, के अरे हजुरले अघि डिफेमेसनको कुरा गर्नुभएको थियो, डिफेमेसन कहाँ एउटा जहिले पनि बाउन्ड्री कहाँ आउँछ भन्दाखेरि तपाईँले अनलाइन कन्टेन्टहरू पोस्ट गर्न अथवा केही लेख्नको लागि पाबन्दी लाउनु थाल्नुभयो भनेदेखि मेबी तपाईँको फ्रिडम अफ स्पिच हनन भयो भन्ने कुरा पनि उठ्छ। फेरि तपाईँले सबै कुरा एलाउ गर्न थाल्नु भनेदेखि होइन डिफेमेसन हुन्छ, साइबर क्राइम हुन्छ भन्ने हुन्छ। सो यो क्लियर बाउन्ड्री जुन हुन्छ नि तपाईँको, कति चाहिँ फ्रिडम अफ स्पिच एलाउ गर्ने अनि कति चाहिँ रेस्ट्रिक्ट गर्ने ताकि जे पाए त्यही बोल्न नपाओस् होइन। फ्रिडम अफ स्पिच र तपाईँको यो क्राइममा अलिकति यो भयो कि के भन्छ त्यसलाई अपोजिट समथिङ, I त्यो वर्ड मलाई याद आएन, but I think I hope तपाईँले बुझ्नुभयो मैले सोध्नु खोजेको कुरा। ओके।
हाम्रो आर्टिकल 19 कन्स्टिट्युसन अफ नेपाल 2007 15, I mean 15को article 19मा चाहिँ फ्रिडम अफ एक्सप्रेसनको कुरा छ कि जुन पनि हामीले पोस्ट गर्छौँ अथवा त्यसमा चाहिँ रोक लगाउनु हुँदैन भनेर त्यो फ्रिडम अफ एक्सप्रेसनको बारेमा छ होइन। मलाई पर्सनली चाहिँ के लाग्छ भन्दाखेरि त्यो बाउन्ड्री भन्ने कुरा चाहिँ, यो लिमिटेसन भन्ने कुरा चाहिँ it's subjective होइन, तर यो चाहिँ त्यहाँसम्म बाउन्ड्री लाग्नुपर्छ, त्यो फ्रिडम अफ एक्सप्रेसन त्यो बेलासम्म दिनुपर्छ होइन। यस्तो भन्ने गरिन्छ कि ल त्यति बेला राइज हुन्छ अरे जब चाहिँ मैले यसरी हात हल्लाउँदै हिँडेँ कि कसैले केही भन्दैन होइन, तब जब त्यति बेला चाहिँ ल चाहिँ आउन थाल्छ होइन। त्यसैले गर्दाखेरि साइबर क्राइम पनि, I mean freedom of expression पनि जब तपाईँले युज गर्नुहुन्छ, कसैलाई केही फरक पर्दैन, ठिक छ, तर जब ह्युमन डिग्निटीमा कुरा आउँछ, कसैको रेपुटेसनमा कुरा आउँछ होइन, त्यति बेला चाहिँ यो चाहिँ साइबर क्राइम हो, यो चाहिँ डिफेमेसन हो भनेर हामीले बुझ्नुपर्छ।
ओके, मेरो त्यसमै फलोअप क्वेसन के हो भनेदेखि रेपुटेसनमा जबसम्म असर पर्दैन तबसम्म चाहिँ डिफेमेसन भएन, मेबी फ्रिडम अफ स्पिच लागु भयो भन्ने कुरा। बट क्रिटिसिजम र डिफेमेसनमा चाहिँ अब कसरी बाउन्ड्री खिच्नुहुन्छ? किनभने यदि कसैको रेपुटेसनलाई हार्म नै गर्न चाहदिनँ भनेदेखि मैले मेबी क्रिटिसाइज गर्न पाइनँ, बट यदि मैले कसैलाई क्रिटिसाइज गर्न पाउँछु भनेदेखि अभियसली उसको रेपुटेसनमा मेबी समथिङ केही असर पर्छ होला। सो क्रिटिसाइज त मैले गर्न पाउनु पऱ्यो, त्यो मेरो अधिकार हो, अब्जेक्टिभ क्रिटिसिजम भनेको।
Thank you. Politically कसैलाई पनि तपाईँले आफ्नो ओपिनियन, पोलिटिक्स सम्बन्धी ओपिनियन दिनुभयो, कसैले काम गरिरहेछ त्यो काम चाहिँ राम्रो भएन भनेर तपाईँ भन्नुहुन्छ भने त्यो हामी डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ, हामीले भन्न पाउनुपर्छ होइन। तर त्यो एउटा पोस्ट थियो नि शेरबहादुर देउवाको, त्यो जब उहाँले नाग्न खोज्नुभयो त्यसलाई पछाडिबाट गोलीले हान्नुपर्छ भनेको जस्तो कुराहरू, सरी सरी यस वामदेव गौतम, उहाँको चाहिँ अब त्यस्तो खालको पर्सनली कसैलाई अट्याक गर्नु हुँदैन कि उहाँको कामको बारेमा भन्दा ठिक हो, उहाँ त एउटा पब्लिक फिगर हो, पब्लिक फिगरको बारेमा यदि उहाँले राम्रो काम गर्नुहुन्न भने त अभियसली यो त हामी डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ, फ्रिडम अफ एक्सप्रेसन छ, युज गर्नुपर्छ।
कि म अझै क्वेसन सोध्न पाउँछु?
हाम्रो सेकेन्ड स्पिकर पनि हुनुहुन्छ, लास्टमा पनि हुनुहुन्छ।
Okay, so last question.
हजुरलाई पोस्टपोन गरेर पज गरेँ है, सरी, हजुरबाट पज गरेँ, अहिले अर्को फेरि सोध्नु होला अरू साथीहरूको।
पछि पछि पछि।
तपाईँले त्यो इन्डियाको इक्जाम्पल दिनुभयो नि, फेसबुकमा पोस्ट गरेको भएर उसले 5 सालको सजाय होइन?
फेसबुक भन्नाले अनलाइनमा भयो हजुर।
अनलाइनमा। के नेपालमा त्यो प्रावधान कि के प्रावधानै छैन कि हामी लागु नगर्न सकेका हौँ?
प्रावधान कुन सेन्समा छ भन्दाखेरि त्यो मैले भने नि सेक्सन 47मा कुनै पनि इलिसिट मटेरियलहरू पोस्ट गर्नुभयो, कसैको बारेमा न्युड पिक्चरहरू पोस्ट गर्नुभयो भने तपाईँलाई पनिस हुन्छ होइन। तर त्यो सम्बन्धी चाहिँ उहाँलाई उहाँको त्यो जुन डिफेन्स भयो नि त्यसको बारेमा हाम्रोमा चाहिँ स्पेसिफिक ल छैन क्या। त्यसैले तपाईँको भन्ने क्वेसन हाम्रो जुडिसियलमा गएको भए हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो क्या, किनकि डिफेमेसन भन्दा त काहीँ पनि लेखेको छैन नि त, त्यही भएर।
तर मैले थाहा पाएअनुसार त्यहाँ ल रहेछ होइन, एउटा सर्टेन सजाय, सर्टेन जरिवाना होइन छ त्यहाँ।
हजुर छ।
अनि त्यो छँदा छँदै पनि हामी लागु गर्न किन नसकेका? पुलिसले गाइडलाइन नगरे हो कि जुडिसियल लेभल नपुगेर नगरे हो?
कसैले नगरेको भन्दा पनि हामीसँग होइन, हामी सेन्सिटिभ छैनौँ कि यो इस्युको बारेमा अलिकति। मलाई लागे अनुसार धेरैवटा केसेस छ जुन सल्भ भएको छ, फेरि जुडिसरीले केही गरेन, पुलिसले केही गर्दैन भन्ने होइन। मैले भने 765 केसेस लज भएको छ, पुलिसले त गर्नुभयो नि त, लज गर्नुभयो। धेरैवटा पर्पिटेटरहरू पनि।
मैले दीक्षा रावत म्याडमलाई रोकेँ है, बहिनीलाई रोकेँ। हामी यसको यही क्वेसनको चाहिँ अरू सरहरूले पनि एन्सर दिनु होला।